अलि पछि आउने हो।
होइन, मेक एप्स भनेर त्यसलाई इन्स्ट्रक्ट दिनु न।
ए लास्टमा चाहिँ भन्नु पर्यो।
त्यसो भए यहाँको महेन्द्र माविको को हुनुहुन्छ?
हजुर, अनि त्यसलाई
महेन्द्र माविको तपाईँ हो? ए, हाम्रो विपिन चन्द्र देवले चिन्नुहुन्थ्यो?
एकचोटि मात्रै भेट भएको छ उहाँकै ठाउँमा म हो।
अँ, म उहाँ उतै म पनि पढाएको छु उतै सँगै, हामीहरू एउटै बोर्डिङ स्कुलमा प्राइमेरी स्कुलमा।
यहीँ काठमाडौँमा हुन्छ।
भर्खरै त हो कि?
About यो ब्याङ्क सी ब्याङ्क हुँदैछ। यो सिम्पल।
तपाईँको कस्तो बनिसकेको छ होइन, यसलाई अब एक्सप्लोर गर्नु न, राम्रो त बनेको छैन, अझै यसलाई चाहिँ अझै डिटेल्स हेरेर कहाँ बिग्रेको छ भन्ने कुरा हामीले त्यहाँ हेर्नुपर्छ। अनि त्यसपछि फेरि इन्स्ट्रक्ट दिनुपर्छ क्या।
अहिले फिलहाल त बनाइदिनु होला
अहिलेलाई बनाइदिएको होला, हजुर अहिलेलाई बनाइदिएको होला, हजुरले यसलाई एक्सप्लोर गर्नुहोस्। यहाँ जाने अनि वेबसाइटको नाम राख्नुहोस्, तपाईँको नामबाट राख्नु।
कि पासवर्ड भन्नुभयो कि हेलो भन्नुभयो होइन। क्यापिटल लेटर।
त्यसपछि टिक गर्ने, त्यसपछि यो भयो है।
त्यो भएन क्या सर है, त्यो चार्जिङ भएन सर है, भएन जस्तो लाग्यो।
यसमा जुन फोटो राख्नुहुन्छ नि त्यसकै पिक्चर आउँछ क्या अगाडि त्यो एप्सको।
अपलोड गराउँछ फोटो जेनेरेटर
पब्लिस गर्नुभयो भने एउटा लिङ्क दिन्छ, त्यो लिङ्क लागेर लगेर चाहिँ त्यो वाट्सएपमा राखिदिनु, अरू साथीहरूलाई पनि त्यो लिङ्क।
त्यो चाहिँ हामीले कहाँ प्ले स्टोर।
त्यो प्ले स्टोरमा अहिले राख्न मिल्दैन, त्यो चाहिँ पेएबल त त्यत्तिकै राख्न मिल्दैन क्या, त्यसमा चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। सेयर गरिदिनु ल, लिङ्कै सेयर गरिदिनुहोस् अनि एप्समा राखिदिनुहोस् ल।
त्यो त कति आयो है,
तपाईँलाई भोक लागेन? थाहा छैन?
कस्तो रहेछ?
उहाँ सरको एउटा एप्स बनिसकेको छ, त्यो लिङ्क हेर्नुहोस्, तर त्यस्तो राम्रो बनाएको छैन, इन्स्ट्रक्सन नभएर। त्यहाँ मैले ग्रुप्समा हालेको छु लिङ्क।
बनाएर
बनाइरहेको
कहाँ बिग्रेको छ
आज शनिबार हो।
होइन, ब्याकग्राउन्ड भएन भने फेरि पिक्चर भएन अथवा त्यो गेम्स भएन, गेम्स चेन्ज गर भन्ने फेरि बनाइदिन्छ होइन। अनि राम्रो बनिसकेपछि अनि त्यसपछि एक्सप्लोर गर्ने, यो बनिसकेको छ। यहाँ हजुर, अनि आफ्नो नाम अथवा केही के लिङ्क राख्नु त्यो राख्नु।
साह्रो त नहुने भयो यार, के भयो आज?
त्यसपछि
ड्राफ्टिङ
कमन इन्ट्रेस्ट नै
त्यस्तै हाम्रो
अझै पृथक पृथक भएको भए चाहिँ अझै मजा आउँथ्यो।
एउटा भइसकेपछि अरू त
कन्टिन्यू।
हजुर।
एआई सिमुलेसन भन्ने सुन्नु भएको छ? यो चाहिँ साइन्समा बढी काम लाग्छ। एआईबाटै चाहिँ सबै कुरा, त्यो केमिस्ट्रीको जति पनि रियाक्सन हुन्छ नि, सबै एआईले देखाइदिन्छ। हामीले त विद्यार्थीहरूले चाहिँ एप्सबाटै सबै गेम खेल्दै सिक्ने। एचसिएलसँग रियाक्ट, एचसिएल र के भन्छ त्यसलाई, सिएसिओ3 गर्दाखेरि के हुन्छ,
आयो।
प्रिभ्यू मात्रै हुन्छ त्यो।
रियाक्सनहरू सबै कुरा
एप बन्यो कि
एकैछिन।
त्यो पनि सिकाउनुहुन्छ सर
यो एप्स
सिमुलेसन?
होइन, अहिले मेरो यो एउटा एक्टिभिटिज बाँकी छ।
अब खाजा 45मा हामी 45 खाजा खाएर अनि त्यसपछि बल्ल हामी गर्ने।
सर यो मेरो पनि हेरिदिनुहोस् न।
जर्नल
कतिमा खाने?
45मा जाने, 12 अहिले 12:27 भयो, 12:45मा जाने।
हजुर, एप्स लर्न गर्नको लागि, त्यसपछि प्र्याक्टिस गर्नको लागि,
हो, सही हो। हाम्रो चर्न सरलाई भोक लागिसक्यो कि
त्यसपछि हामीले राम्रो इन्स्ट्रक्सन दियौँ भने अझै पछि
मलाई लागिसक्यो सर।
त्यो त सुरुवातमा
तपाईँलाई पो भोक लाग्यो त।
जसले जे होस्
तर सर रमाइलो मान्छे हो।
हामीलाई दुईजनालाई छोडेर जानुभयो भनेर झन् रमाइलो भेट्नु भने साथी भेट्नु भएछ होइन, झन् रमाइलो।
त्यो लिङ्क चाहिँ कपाल काट्थ्यो अनि त्यसपछि सुरु भइहाल्यो।
त्यो ज्ञान अघि म त्यस्तो पनि थिएन क्या।
बेलुकै छोडेर जानु
छेउमा राख्ने भन्नुभयो सर यो चाहिँ।
बेलुकै
बेलुका हामीले दुईजना मान्छे रुममा छोडेर उहाँहरू जानुभयो क्या अर्को पार्टनर खोज्न।
यो शङ्कास्पद यो गतिविधि भइसक्छ।
वर्किङ नै काम गरिरहेको छ।
त्यसरी सँगै साथीलाई छोडेरै जानु त।
ट्रिक सिकाइदियो हामीलाई, आउँछ
सर एकचोटि
एउटा एक्टिभिटी सकाएर त्यसपछि खुलाउनु पर्छ है सर, त्यहाँ तल
ल ओके सर, ल यसलाई why do Mana and Pathi have, त्यो मैले त पाठी भने त्यसलाई
हामी अब्जर्भेसन मेथड्समा छौँ।
पाथी नलगाउनु क्या सर, पाठी भने। ल why do Mana Pathi have circular base?
हामी अब्जर्भेसन बाटोमा छौँ। अब्जर्भेसन मेथड्स, म्याथमेटिक्सलाई पृथक पृथक तरिकाले पढाउन सकिन्छ। डिफ्रेन्ट पेडागोजिज युज गरेर चाहिँ हामीले सहजीकरण सकिन्छ भन्ने सन्दर्भमा चाहिँ एउटा अब्जर्भेसन मेथडबाट पनि हामीले म्याथलाई चाहिँ गर्न सकिन्छ। सबै च्याप्टरलाई होइन, कुनै कुनै च्याप्टरहरूलाई चाहिँ हामीले चाहिँ अवलोकन गराएर पनि गणित सिकाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँ छ। अब यो च्याप्टरमा यो सुरु हुनुभन्दा अगाडि एउटा सानो क्वेसन छ, why Mana and Pathi have circular base? यो चाहिँ एक्ज्याक्ट रिजन होइन, मैले दिएको एक्ज्याक्ट रिजन नहुन पनि सक्छ होइन, तर कस्तो रिजन दिँदाखेरि चाहिँ विद्यार्थीहरूले आफ्नो कल्चरसँग अझै जोडिन खोज्छन् होइन, आफ्नो कल्चरललाई चाहिँ चिन्न खोज्छन्, अझै डिटेलमा आफ्नो कल्चर खोज्न सक्छन् भन्ने उद्देश्यले चाहिँ हामी सहजकर्ताको रूपमा चाहिँ प्रस्तुत भयो भने क्लासमा चाहिँ होइन, समाज परिवर्तन हुन्छ। हामी आफै परिवर्तनशील हुनुपर्छ। शिक्षक आफै परिवर्तन भयो भने चाहिँ कक्षा पनि एकदम बेटर हुन्छ। र यसमा हेर्नुहोस् त, स्पेसिफिक अब्जेक्टिभ्सहरू यो भयो, यसका उद्देश्यहरू यो मेथड्सका, र एक्टिभिटिज एट अ ग्लान्स छ। यो ग्रुप फर्मेसनहरू थोरै हामी सहभागी भएको कारणले यो ग्रुप फर्मेसनहरू गरेनौँ। अब अब्जर्भेसन मेथड चाहिँ म्याक्सिमम् हामीले युज गर्न सक्ने भनेकै मेन्सुरेसन हो। मेन्सुरेसन च्याप्टरमा हामीले अब्जर्भेसन मेथड युज गर्न सकिन्छ। हामीले आफ्नो पाटी पौवा देखाएर, ढाका टोपी देखाएर, होइन, भकारी देखाएर, माना देखाएर, पाथी देखाएर, होइन, सबै कुरा अब्जर्भ गराएर चाहिँ हामीले चाहिँ मेन्सुरेसन च्याप्टर चाहिँ हामीले सिकाइ गर्न सक्छौँ। अब यहाँ ढाका टोपी जस्तो छ, ढाका टोपी नै होला सायद, ढाका टोपी नै हो है,
ढाका क्लोथ
ए क्लोथ चाहिँ हो, सरी। हामीले 2D र 3D सुनेको छौँ है, 2D, 2 dimensional, 3 dimensional. र यो ढाका क्लोथ चाहिँ 2Dमा पर्ने हो कि 3Dमा पर्ने, के हुनसक्छ?
यो त 2D नै होला नि।
हुन चाहिँ 3D नै हो, तर हाइट त धेरै कम भयो नि सर यसको त। लेन्थ र ब्रेथ भइहाल्यो।
अब हामीले पिक्चर हेर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई सामान्य 2D नै भनौँ, तर 2D object exist गर्दैन है। 2D object चाहिँ एक्जिस्ट गर्दैन, त्यो पिक्चरमा मात्रै हेर्न सकिन्छ। 2D भन्ने चाहिँ केही हुँदै हुँदैन, किनभने केही न केही त हाइट हुन्छ नि त्यसको।
अब्जेक्टमा हुँदैन, त्यो चित्र चाहिँ फिगरमा मात्र हो कि 2D।
अच्छा, अब यो भकारी भयो, भकारी त हामी सबैलाई थाहा छ, यो कुन सेपमा हुन्छ?
यो 3D भयो,
3D र सिलिन्ड्रिकल सेप, Cylindrical shape.
सिलिन्ड्रिकल सेप।
त्यस्तै मटका,
घैँटो
घैँटो कि घाँडा के भन्छ
हामीले घैँटो भन्छौँ, अब ठाउँ परिवेश अनुसार फरक भयो।
हामी चाहिँ घैँटो भन्छौँ,
हुनसक्छ।
मटका पनि भन्छ, घैँटो पनि भन्छ, घ्याम्पो, हाम्रोतिर त घ्याम्पो पनि भन्छ।
यसको
यसमा हाले पानी
पनि अब्जर्भ गर्नुहोस् त, यसको पनि सर्कुलर बेस नै छ है। बेस मैले भनेको बेस।
बनावट स्फेरिकल भयो, बेस चाहिँ सर्कुलर भयो।
यो गुन्द्रीलाई 2D अब्जेक्टसँग जोड्न सकिन्छ, तर 2D चाहिँ होइन।
होइन,
2D भनेर पढाउन चाहिँ सकिन्छ।
चित्र चाहिँ 2D भयो, तर अब रियलमा चाहिँ 2D होइन।
हजुर, यसलाई च्याम्रुङ भन्छ, च्याम्रुङ नै भन्छ, बजाउँछ।
बजाइरहेको जस्तो लाग्छ।
डोको ढोलक
ढोलक चाहिँ अर्कै हुन्छ।
डोको।
यो फार्मिङ ल्यान्ड हो। ल, यहाँ मेन क्वेसन आयो, कल्चरल इन्टिग्रेसन्स। हेर्नुहोस् त, जति पनि सामानहरू राख्नु पर्ने कुराहरू छन्, यो चाहिँ हाम्रो मिथिलातिर बढी फेमस छ क्या यी कुराहरू। नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, तर मिथिला सिभिलाइजेसनहरूतिर चाहिँ एकदम बढी युज हुन्छ। र यिनीहरूको यहाँ क्वेसन के छ भन्दाखेरि वाइ मौनी ढकिया, ए मौनी भन्दो रहेछ है, मौनी, यसलाई मौनी भन्छ सायद, यसलाई मौनी भन्छ। वाइ मौनी ढकिया भकारी सर्कुलर एट the base भनेर सोधे क्वेसन छ। Who design this container? यो कन्टेनर चाहिँ वास्तवमा कसले पत्ता लगाएको होला? अलिकति विद्यार्थीहरूलाई चाहिँ आफ्नो कल्चरसँग जोड्नुपर्छ क्या। अनि did villager knows like pi r square? के त्यति बेलाका गाउँलेहरूलाई चाहिँ पाइआर स्क्वायरको बारेमा थाहा थियो त भनेर विद्यार्थीहरूलाई अलिकति क्रिटिकल्ली सोच्न बाध्य बनाऊ। त्यसपछि how was knowledge transfers across generations, generation to generation यो डिजाइन चाहिँ कसरी चाहिँ ट्रान्सफर भइरहेको छ त? ल, सरहरूसँग चाहिँ म एउटा एउटा राय लिन चाहन्छु। यो सर्कुलर बेसै हुनुको कारण चाहिँ के के हुनसक्छ त? उहाँबाट स्टार्ट गर्नु। के हजुरको आफूलाई लागेको कुरा भन्नुहोस् न।
सर्कुलर बेसै हुनुको कारण चाहिँ के हो?
हजुर
सर्कुलर बेस हुनुको कारण
हजुर, के हुनसक्छ?
सर्कुलर
त्यत्तिकै बनाए होला कि अन्दाजमै बनाए होला कि?
बेस भयो भने त्यो बनाउन सजिलो होला, त्यो सर्कुलर बेस बनाएको होला।
ओके, एकदम उत्कृष्ट एन्सर आछ। बनाउनलाई सजिलो होला है, बनाउनलाई सजिलो होला भन्ने सरको धारणा उहाँ सरको।
त्यो के अरे यो चुराबाट बन्छ नि त, बाँसको हुनसक्छ अथवा चाहिँ के के त्यो कुना परेको भएपछि त्यो भाँचिने सम्भावना हुने भयो एउटा।
हजुर हजुर
यस्तो बनाउँदाखेरि सजिलो हुन्छ, भाँचिने सम्भावना कम हुन्छ। अनि अर्को एरिया त्यति नै मटेरियलको लागि चाहिँ यो सर्कुलरमा एरिया चाहिँ कम चाहिँ कि थोरै ठाउँ गर्छ होइन, भन्नाले त्यो सर्फेस एरियाको लागि चाहिँ।
हजुर हजुर हजुर,
थोरै होइन कि बराबर सर्फेस एरिया छ, त्यति नै मटेरियल लागेको छ, तर त्यसले अलिक बढी ठाउँ गर्छ कि धेरै घट्नु।
हजुर, वाउ, सबै ताली बजाइदिनु भयो।
त्यो
कस्तो, हजुर, कस्तो राम्रो विचार दिनुभयो सरले।
एरिया कम हुने भयो होइन, अट्ने धेरै भयो नि त।
जे होस्, मेटेरियल्स चाहिँ सेम लाग्ने हो होइन, मेटेरियल चाहिँ सेम लाग्ने भयो, तर एरिया बढी अगट्ने भयो नि त, बढी सामान अट्ने भयो होइन। बेसले बढी एरिया अगट्यो भने अभियसली भोल्युम बढी आइहाल्छ नि। भोल्युम भनेको एरिया इन्टु हाइट होइन त, बेस एरिया इन्टु हाइट हो। एरिया बढी भयो भने भोल्युम आफै इन्क्रिज हुन्छ। सरले यस्तो राम्रो धारणा राख्नुभयो सरको।
यो चाहिँ मलाई पनि त्यस्तै लाग्छ। अब त्यो गोलो वस्तुलाई चाहिँ त्यसले जुन एउटा यो चाहिँ सर्फेसमा चाहिँ एरिया कम लिएर चाहिँ धेरै सामान चाहिँ राख्नलाई पनि प्रयोग हुनसक्छ, अथवा त्यसलाई चाहिँ यो राख्नको चाहिँ हिसाबले पनि सजिलो हुने हिसाबले पनि त्यसरी चाहिँ यो बनाएको हुनसक्छ होइन।
हजुर,
अब ठ्याक्कै यसको चाहिँ यो रियल ठ्याक्कै साइन्टिफिकल्ली
आफ्नो सहजको लागि बनाएको हो कि, आफ्नो सहजको लागि
सजिलो।
सजिलोको लागि
सरको पनि एकदम राम्रो
त्यस्तै लाग्छ।
त्यो चाहिँ प्रयोगमा सहज
प्रयोगमा सहयोग हुन सक्छ, सहज हुन सक्छ।
के अरू अन्य तरिका भन्दा यो तरिकाले चाहिँ सहज हुन्छ कि प्रयोग गर्दाखेरि।
हजुर सर,
कसलाई सोध्नु मलाई त?
ए, मलाई सोध्नु
हजुर
यो सर्कुलर बेस चाहिँ किन बनाइएको भन्नुभयो सर?
हजुर हजुर,
मलाई चाहिँ अब के लाग्छ भने जस्तो कि कुनै पनि थ्री डिमेन्सनल अब्जेक्ट ठडिनको लागि चाहिँ ग्राभिटी लाइनमा डिपेन्ड गर्छ कि सर। अनि त्यो ग्राभिटी लाइन चाहिँ सर्कलमा चाहिँ एकदमै सही तरिकाले त्यो सिचुएट हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ
वाउ, ग्रेट, ग्राभिटी लाइन।
त्यो सर्कुलर बेस बनाइएको हो होला जस्तो चाहिँ।
हस्, सरको पनि धेरै राम्रो विचार आयो सर।
मेरोमा खासमा चाहिँ एउटा ग्राभिटी पनि हो, त्यसपछि त्यसको एरिया कम, भोल्युम धेरै हुने भएर पनि हुन्छ कि।
एरिया बढी भोल्युम।
एरिया कम गर्ने, भोल्युम चाहिँ धेरै हुने अट्ने हुने भएर पनि सजिलो हुने भयो।
हजुर सर,
ठाउँ कम गर्ने भए पनि बनाएर आउने, ठाउँ कम कम ठाउँमा धेरै राख्न
म सकाइहाल्छु।
धेरै हो।
सकिने हो, त्यो पनि हो।
लगभग सरहरूको त्यस्तै होला है, त्यही नै हो सर। मैले पनि त्यही नै विद्यार्थीहरूलाई बुझाउन खोजिरहेको छु कि यहाँ क्लासमा चाहिँ हजुरहरूले जानुभयो भने यसरी नै एप्लाई गर्नुभयो भने विद्यार्थीहरूले यसरी नै सिक्छन् भन्ने कुरा साइन्स र म्याथलाई चाहिँ इन्टिग्रेट गर्न खोजिरहेको छु। हेर्नुहोस् त,
एउटा त्यो प्रेसर पनि जो बाहिर जाने एक्जर्टेड प्रेसर हुन्छ नि, त्यो पनि इक्वल्ली जान्छ कि यसमा इक्वल्ली हुन्छ।
हो प्रेसरको कुरा आउँछ, हो
तर चाहिँ उस्तो भयो भने कहीँ बढी कम पर्ने गर्दाखेरि त्यो अब फुट्ने सम्भावना होइन।
एकदम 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 प्रेसरको कुरा पनि आउँछ।
सतह।
हेर्नुहोस्, अब यहाँ के गर्नुहुन्छ, के गर्न सकिन्छ भन्दाखेरि विद्यार्थीहरूलाई टक्कसँग क्लासमा जाँदाखेरि 40 मिटर 40 cm 40 cm एउटा डोरी लग्ने, कतिवटा विद्यार्थी छन् होइन, 40 cm के लाने, डोरी लाने अथवा जे पनि लान सकिन्छ। अनि त्यसपछि उनीहरूलाई चाहिँ के गर्न लाउन सकिन्छ भन्दाखेरि सबैलाई एकचोटि रेक्टेङ्गल पारेर हेर्ने त्यो डोरीलाई, अर्कोचोटि स्क्वायर पारेर हेर्न लाउने, अनि अर्कोचोटि सर्कल पारेर चाहिँ लगाउने, सर्कल पार्न लगाउने। त्यसपछि अब्जर्भ गर्न लगाउन सकिन्छ। अब्जर्भ गर्दाखेरि रेक्टेङ्गल जस्तो सुकै बनाए पनि स्क्वायर जतिको एरिया आउँदैन। त्यो डोरीलाई पेरिमिटर त आखिर सेम छ, हजुर पेरिमिटर सबैको सेम छ, परिमिति सबैको सेम छ, तर रेक्टेङ्गल जस्तो सुकै बनाए पनि स्क्वायर जतिको एरिया उसले बनाउन सक्दैन।
हाम्रो 40 हो होइन।
र स्क्वायर बनाइसकेपछि त्यो डोरीलाई सर्कल बनाउँदाखेरि स्क्वायरको भन्दा बढी एरिया आउँछ। त्यो विद्यार्थीहरूले चाहिँ क्रिटिकल्ली सोचेर त्यो अब्जर्भ गरेर हेर्छन्। अनि त्यसपछि यहाँ टेबल पनि मैले बनाएको छु। टेबलमा हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, स्क्वायरमा यी रेक्ट्याङ्गलमा 960 भोल्युम एरिया 96 आइराख्दाखेरि स्क्वायरको 100 आएको छ, सर्कलको 227.4 आएको छ,
127.
127.4 आएको छ। अब यसमा हामीले के गर्न खोजे, के चाहिँ हामीले सिकाउन सकिन्छ भन्दाखेरि विद्यार्थीहरूले एक त ह्यान्ड इन एक्टिभिटिज पनि भयो, उनीहरूले गरे, हातले गरे, हेरे होइन, त्यो उनीहरूको चाहिँ कहिले नबिर्सिने होइन एउटा हुनसक्छ। र हट अन एक्टिभिटिज, कलाको बारेमा पनि सिके, हाम्रो कलाहरू त यस्तो रहेछन्। अनि beyond efficiency valuing culture emotions भनेको छ, आफ्नो इमोसन्स, इथिक्स, कल्चरलाई चाहिँ उनीहरूले अझै भ्यालु दिने भए। अनि हु डिजाइन this container भन्ने कुरालाई पनि उनीहरूले चाहिँ क्रिटिकल्ली सोच्न बाध्य भए होइन। अनि स्टुडेन्ट कन्क्लुड, लास्टमा के कन्क्लुड गर्छ भन्दाखेरि circle covers the greatest area for the same perimeter. एउटै पेरिमिटर हुँदाखेरि ग्रेटेस्ट एरिया हुने रहेछ। अब यसलाई स्टिमसँग जोड्ने, स्टिम अहिले त स्टिम इन्टिग्रेसन हरेक च्याप्टरमा लागू गर्ने भनेर चाहिँ आइरहेछ नि होइन। स्टिम भनेको के हो भन्दाखेरि साइन्स, एस भनेको साइन्स, टी भनेको टेक्नोलोजी, ई भनेको इन्जिनियरिङ, अझै ए भनेको आर्ट्स, आर्ट्स भनेको कला, अनि एम भनेको म्याथमेटिक्स। यी चारवटै पाँचवटै कुरालाई चाहिँ इन्टिग्रेट गरेर चाहिँ हामीले शिक्षण गर्न सक्यो भने चाहिँ विद्यार्थीहरू फुलफिल हुन्छ क्या, परिपूर्ण हुन्छन्, उनीहरूलाई अरू केही नै चाहिँदैन भन्छ क्या यो स्टिम इन्टिग्रेसन भयो भने। र यसमा म्याथमेटिक्समा के आयो त? पेरिमिटर एरिया भोल्युम आयो, पेरिमिटर एरिया भोल्युम आयो। साइन्समा के आयो? Pressure, stability, material efficiency. कसरी आयो? साइन्सका कुरा पनि आयो नि। साइन्सले के भन्छ? प्रेसर र एरिया चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्छ। जति सानो एरिया छ प्रेसर बढी हुन्छ भन्छ। हामीले नङले एउटा तिखो नङले छेड्दाखेरि बढी दुख्छ कि एउटा औँलाले बढी दुख्छ? तिखोले त्यो दुख्छ नि होइन, एरिया कम भएर बढी दुखेको नि हो। त्यहाँ प्रेसर पनि कम लाग्ने भयो भने ग्राउन्डमा भाँसिने पनि कम भयो। जस्तो कि घरै बनाउँदाखेरि हेर्नुहोस् न,